बुवा, यसपालिको चुनावको नतिजा देखेर कस्तो लागिरहेछ त?
म त छक्कै परिरहेको छु, ताजुब लागेको छ।
किन?
किन र त्यत्रो काम गरेर देखाउने नेताहरूलाई हराउनु भनेको अचम्मको कुरो होइन। अब हर्क साम्पाङले धरानमा जित्नुपर्ने हो, रेणु दाहालले चितवनमा जित्नुपर्ने, अनि त्यसै गरी कुलमान घिसिङले जित्नुपर्ने। त्यत्रो प्रत्यक्ष रूपबाट काम गरेर देखाएको छ जनताहरूलाई। अहिले आएर उनीहरू पछि पर्नु, उनीहरू हार्नु भनेको अचम्मको कुरो होइन, ताजुब लाग्नु कुरो होइन। त्यहाँको जनताहरूले भात खान्छ जस्तो चाहिँ मलाई लागेन।
भात खाँदैन होला तिनीहरूले, रोटी तरकारी खान्छ होला, पिज्जा, बर्गर, मोमो, चाउमिन खान्छ होला कि, किनभने त्यो सहरी क्षेत्र हो। फेरि भात खा ऊ भनेर मान्छेहरूले त्यो अर्कै बुझ्छ। हामीले त्यस्तो भन्नु खोजेको होइन है, हामीले चाहिँ त्यो अर्कै रोटी तरकारी त्यस्तो खान्छ भन्नु खोजेको है बुवा।
र
त्यस्तो राम्रो उम्मेदवार उठेको ठाउँमा त जित्नु पर्ने नि होइन?
अनि जित्नुपर्ने होइन त, बुद्धि दिमाग त हुनुपर्ने। अब कस्तो चाहिँ उम्मेदवार आएर त्यहाँ अब उठिदिन्छ र त्यो कोहीले केही नगरेको नेतालाई देखाएर जिताएर अब त्यहाँ के गर्छ भन्ने विश्वास छ त, अब हेरिहालिन्छ नि।
अँ।